सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ भन्ने आशा छ है त। अनि आज चाहिँ शनिबार, मौसम पनि यस्तो दामी देख्न सक्नुहुन्छ, पछाडि हिमाल देख्न सक्नुहुन्छ। आज झन् खतरा देखेको रहेछ है। आज हामी चाहिँ धान लगाउन आएको है बारीतिर। पोखरामा पनि धान लगाइन्छ, देख्न सक्नुहुन्छ। यहीँ यो चाहिँ अहिले चाहिँ फल्दैछ, खाने बेला हुन लागिसक्यो है। अब हामीले चाहिँ असारे धान चाहिँ के भन्छ, त्यो धान लगाउन आएको छौँ है बारीतिर। मौसम देख्न सक्नुहुन्छ, यस्तो दामी छ। आज हिमाल पनि कडा कडा देखिरहेछ। यहाँ चाहिँ मकै छ, यो मकै भाँच्छौँ पहिला सुरु, अनि चाहिँ यहाँ धान लगाउन रेडी गर्छौँ है। घाँटी दुखेर यहाँ कस्तो भइरहेछ। अनि यता चाहिँ मम्मी हुनुहुन्छ,
यो उक्काउने हो।
अनि यता दाइ समीर,
त्यो खनेर उक्काउने हो।
तिनजना मिलेर चाहिँ हामी चाहिँ यो मकै बारीलाई सब मकै भाँचेर अनि चाहिँ आली साली लगाएर पानी लगाएर कुलोबाट
आलु ए
आली
त्यहाँनिर गाडिदिने हो कि उता फाल्ने हो?
अनि धान लगाउँछौँ है त। म तपाईँहरूलाई हिमाल देखाउँछु सबैभन्दा सुरुमा। यस्तो बवाल देखियो नि, अझ झन् अहिले त छेकिसकेछ। माछा पुच्छ्रे यता अघि दामी देखेको थियो, अहिले पुरै कुहिरो लाएर ढाकिसकेछ। बिहान उठेर हेर्नुपर्छ, यस्तो दामी देखिन्छ। अनि यता चाहिँ बारीहरू देख्न सक्नुहुन्छ, टन्नै छ। यता धानहरू लगाएका छन्, मकैहरू
नफाल्ने हो कि
हाल्दै हुन्छ।
यस्तो चल्दैछ यहाँ। समीर यता हेर न।
यत्रो उस गर्नुपर्छ अनि यत्रो गाड्दैन।
अन्त
पुग्दैन।
मम्मी चाहिँ यहाँ मकै भाँच्दै हुनुहुन्छ है त। कति मकै खानुभयो मम्मी यो पालि?
धेरै
कति फलाउनु भयो नि?
चार मुठा
अस्ति नैको भ्लगमा त पानी नपाएर मर्दै थियो त।
पानी हालेको थियौँ कसरी ए अन्त जति पनि छ पानी।
जति पनि छ अरे। अनि यो साइडमा देख्न सक्नुहुन्छ यस्तो दामी कुहिरो लागिरहेछ है डाँडातिर। यो चाहिँ निर्मल पोखरी है। यो चाहिँ हाम्रो हिमाल। मम्मीको जाँगर चाहिँ हो कि यतै हिर्काइदिनु होला। यत्रो मकै पन्साएर अब यहाँ खनेर अब हामी चाहिँ धान लगाउँछौँ है। कुन धान लगाउने रे मम्मी?
चामलको धान।
त्यही चामल खाएर त धान लगाउने हो त। अनि आज चाहिँ असार 15 होइन है, गइसक्यो असार 15 त। असार 15मा पो हो नि लगाउनु पर्ने। कति मिनटमा भ्याउँछौँ है त हामीले यो खनेर आलिसाली लगाएर सब खन्ने हो मम्मी यसरी? अर्को कोदालो छैन?
भन्ने कोदाली त्यहाँ जति पनि छन् नि।
ल म पनि जोइन हान्छु, यस्तो पसिना हो। यो भ्लग चाहिँ फेरि एक महिनापछि त होला नि अब नि। कन्सिस्टेन्सी भन्ने कुरै छैन यार, नबिर्सिनु है मेरो लागि मलाई। के हो र चुप्पा लाएर
के बोल्ने, काम गर्ने होइन, बनाएको बोल्ने।
तपाईँलाई दामी खजाना देखाउँछ यहाँ, खतरा फर्सी फलिदिरहेको यहाँ। समीर खसी काट्ने होइन? खसी काट्ने होइन? झन् चोर धेरै लाउने भयो भ्लग देखेर। यो चोर नचाहिँ नआउनु है, झन् भ्लगमा देखाएर झन् चोरी होला यो। ल दिदी स्वागत
धान रोप्ने खेतहरू
ए कोदालो बोकेर आएँ म।
छ फेरि, स्वागत छ फेरि पनि हजुरलाई मेरो नयाँ भ्लगमा।
बाई बाई। आउँदा नपाउँदै गायब हुन्छु म।
के छ झन् दिदी खबर?
खत्तम छ।
जोइन हान्ने नि त नि, अब कोदालो खालिसक्यो अरे।
मेरो काम भनेको कोदालो दिने मात्रै हो।
केटाकेटी पिट्ने हो।
कोदालो ल्याएन
कतिजनाको त टिचर होइन, धेरै स्ट्रिक्ट नहुनु है फेरि।
भयो कि प्लिज।
अहिले चाहिँ कतिजनालाई पड्काउनु भएको छ नि गाला फुट्ने गरी।
गाह्रो छ। त्यसरी फुट्ने गरी पड्काएको त मलाई पड्काउँथ्यो होला है। छुन त हुँदैन।
मार्लान्।
ल
गाह्रो छ।
आजकलको जमानामा होइन, हाम्रो पालामा भए त कस्तै पिट्थ्यो होइन दिदी?
हाम्रो पालिमा त्यस्तै हुनुपर्ने अहिले नि, अहिले त छुनु पनि हुँदैन।
रिभेन्ज लिन त होइन दिदी, टिचर बन्नुभएको।
के त होइन, टिचर जबरजस्ती भनेको बन्नु मन छैन, कुन दिन कुन दिन छोड्छु।
ठिक छ ठिक छ, ल दिदी।
कुन चाहिँ धान रोप्ने हो र? त्यो लोकल धान हो यहाँको मम्मी?
मकैबारी दर्याम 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 दर्याम।
के गर्दै फेरि भ्लग? आज भ्लग गर्छु तिम्रो।
आज होइन भोलि आउँछ।
ओहो, आज बिजी हो।
गएर मकैबारी दर्याम दर्याम गर्ने र नि।
यस कर्याम कर्याम।
एग्रिकल्चर पढेको के काम लाग्छ दिदीको?
अँ, कुशलको मकै खाइदिने होइन, आफ्नो रोप्ने ढङ्ग छैन पढेको।
अनि पढ्दैमा त लाउनै जान्नुपर्छ भन्ने होइन नि त।
अँ,
अब मान्छेले त एग्रिकल्चर पढ्यो भनेर हो त्यस्तो सोच्छन्।
किसान बन्न किन पढेको होइन, होइन जान्नु त पऱ्यो नि त, तर आउँदैन काम कहाँ गर्छ।
अब ल्याबमा काम गर्ने मान्छे चाहियो हुन त नेपालमा के को ल्याब होइन,
हाम्रा साथीहरू आँपको बोट पनि देखेको छैनन् रे, यस्तो हाँसो लागिरहेको थियो। म त त्यो लेभलको त छैन नि त। उनीहरू काठमाडौँ बसेको है, अनि बल्ल यहाँ यसो थाहा भयो कि यहाँ पनि खासै त्यस्तो आँपको रुख रोप्दैन नि त, घरै हुन्छ, अनि किनेर खान्छन्।
सहरमा बसेको भएर हो त्यो,
यस्तो हाँसो लाग्यो, आँपको रुख त किन नदेख्ने है, त्यो त जस्तोले पनि देखेको हुन्छ लाग्थ्यो, उहीँ गएर देखेको अरे।
बजारमा बसेको भएर क्या काठमाडौँ त मेन।
अँ, त्यो बजारमा बसेको, अनि जे बजारै बसेको पनि त्यति त देख्नु पर्ने लाग्थ्यो। अनि अहिले बल्ल थाहा भयो कि यसपालि लिची फलेको पनि थाहै भएन यहाँ आएपछि।
लिची त हिँडेस्
ए लिची त देखेँ, आँप देखिनँ मैले यसपालि।
आफ्नै छ त, हाम्रो कलेजको यतापट्टि पनि छ। यो अहिले
ए खै यता आँप धेरै नरोप्ने भएर कि लिची चाहिँ तर त्यो देख्थेँ, आँप चाहिँ मैले देख्दै देखेन कतै पनि।
मकै चाहिँ यति निकाल्यौँ है,
अनि म त आँप बल्ल काँचो आँप हुँदै होला भनेको लास्टमा पाकेर पनि भ्याइसक्यो रहेछ। झन् काँचो आँपको अचार बनाउने भन्दै बसिरहेको त म आँपको सिजन नै गइसक्यो होइन।
बरु मामा घरतिर पाइन्छन् नि होइन, मामा घरतिर
त्यहाँ थियो है त्यो उसमा के बाटोको माथि है,
लिची लगाउनु पर्ने कि हामीले मामा घरमा लगेर।
रोप न दुई तिनवटा। ए त्यो भाइले रोप्छु भन्दै थिए, को भाइ रे, मगन आन्टीको छोरा के।
को भाइले त्यहीँ
अँ आँप र लिची ल्याइदिन्छु रोपिदिनु है दिदी भन्दै थियो, भन त त्यो भाइलाई म रोपिदिन्छु।
यहीँबाट भन्नु न, हेऱ्यो भने देख।
के गरे भाइको नाम? विजय। हेलो विजय, आँपको र लिचीको बोट लिएर आऊ है, म रोपिदिन्छु। मस्त
कडा। ल यो चाहिँ दिदीले चाहिँ घर लगेर खाने रे, भुटेर खाने कि उसिनेर खाने दिदी?
दुइटै।
ल ठिक छ, हामीले त कति खायौँ खायौँ होइन,
म त जति खाइ हुँदैन, अस्ति लास्ट टिप भ्याएको थिएँ, अब फेरि
दिनदिनै हो दिनदिनै हो। यस्तो खाना मन छ भने यता यता छिरे नि हुन्छ है दिदी।
अरूकोमा थाहा पाउनु बिरामी।
डोको लैजाने, बिच्चा बिच्चा छिर्ने, झ्याम झ्याम एक दुईवटा उडाउने हिँड्ने।
आयो है आयो, हजुरको घरमा नि कोही खेताला चाहिए खोज्नु होला एकजना, उता झन् एकदमै सुप्पर। कति कुन लेभलको चाहियो हजुरलाई, कुन प्राइसको, कति हो तिम्रो दिनको ज्याला?
दिदीले के प्रमोसन हान्नु भएको त?
ल अँ भात खाना दियो हुन्छ यिनलाई, ल दुईजनालाई नै।
खानेकुरा त
कहाँ पाइन्छ यस्तो भात खाना दिएर यस्तो काम गर्ने मान्छे कहाँ पाइन्छ? उहाँ ठुलो मी है, भात खाना दिएर यिनीहरू काम गरिरहेछन्।
मम्मीले त्यही गर्नुभयो क्या, मम्मीले त्यही गर्नुभयो क्या
मलाई त हुन्न भएको दिएर त मलाई त
होइन? हजुरले हामीलाई
त्यही त हो नि,
खाना दिएर।
खाना दिएर लाउन दिएर पढाएर बिरामी गरेर।
ए धानबारी, यहाँ मकैबारी, फर्सीबारी, त्यहाँ रुखहरू छ, धान छ, अरू के के छ यहाँ? ओ ड्रागन फ्लाई पनि उडिरहेछ त्यहाँ। कहाँ गयो? हिमाल कस्तो राम्रो देखेको है। ल यो गेस गर्ने, यो फर्सी होला कि लौका होला? Intercaste marriage. When you are फर्सी but your parents force you to be गिरमला गिरमला होइन लौका।
हामीले चाहिँ यहाँ डाँठहरू सबै सकेर यहाँ आली लाउने कार्यक्रम चल्दैछ है। कुवाबाट पानी लिएर आएको यता यताबाट। हामीले चाहिँ यहाँ आली लगाउँदै हुनुहुन्छ पानी नजाओस् बाहिर भनेर। पसिना हेर्नु त मलाई, मेरो पनि त्यस्तै भयो, भोक लागिरहेको, 7-8 बजी आएको, 10 बजिसक्यो,
8 बजे आएको।
भोक लागिसक्यो।
हरियो डाँडामाथि हलो जोत्ने साथी ओ माले।
यता त ढुङ्गो पनि छ नि, हुन्न।
यो त ताल परिसक्यो होइन, यस्तो ठुलो कुलो लिएर आइदिएको मम्मीले, यहाँ रिजेक्ट हान्नु भयो। पानी जति सब बारीतिर गएर यहाँ ठुलो आली लगाउँदै हुनुहुन्छ। सबीर भोकले टाट पऱ्यो होइन,
भोकले हो।
नाच्यो एकछिन एकछिन कुँडो हानेर आउनुपर्छ अहिले। मर्नी घाम लागिसक्यो कि फेरि, एकछिन शीतल हुन्छ एकछिन घाम लाग्छ। हरियो डाँडामाथि हलो जोत्ने साथी। हाम्रो असार 15 चाहिँ आजै होइन समीर? असार 15को दिन सुतेर बसियो। बारी त खासै ठुलो होइन, यति हो। यहीँ कुलोबाट पानी आउँछ नि, त्यही भएर लगाइदिएको क्या। अनि धानहरू उता पनि छ है, हामीले लगाएको अस्ति नै। अनि अलि उतापट्टि पनि छ, त्यो काटेर धरी सुकाइसकेर धरी अब पिस्ने बेला हुन लागिसकेको छ।
यता त पानी त
स्विमिङ पुल भएछ त समीर। बारीमा धेरै भएछ क्या पानी, त्यही भएर म कुलो बन्द गरिदिन्छु है त। गयो।
अँ, यताको तान्दा त हुन्छ कि अहिले सबै पारिदियो।
च्याप्पै पारिसक्यो।
हेर्छ लु।
उनीहरूको सबै त तान्नुपर्छ।
10 करोडको बुट देखाउनु न मम्मी, खुट्टा उचाल्नु न। 10 करोडको बुट, यो बुट लाएर आज फुटबल खेल्यो भने त धोबीको लान्छन् होइन केटीहरूले
हुन्छ
उज्बेकिस्तानलाई।
कति खाने हुन्छ
कसले जित्ला जस्तो लाग्छ समीर? जसले गोल हान्छ त्यसले भन न।
के
यहाँ यस्तो ताल परिरह समाउँदैछौँ है हामी चाहिँ। असार 15 त आज बल्ल हामीलाई लाग्छ अहिले। गाइज हामीले चाहिँ यहाँ भ्याइसक्यौँ है। अनि यस्तो गरेको नि के देखायो भन्नु होला होइन, यस मेमोरी हुन्छ। त्यही नि अब कन्टेन्ट नै पाएको थिएन, अनि भ्लग नै बनाएको थिएन, के हालौँ हालौँ भएर नि, त्यही भएर चाहिँ आज चाहिँ भ्लग बनाएको। दिनदिनै हाल्न नि के हाल्ने भनेर निस्किँदा निस्किन्नौँ हामी, त्यही भएर कन्टेन्ट नै बन्दैन होइन। ल एक सब्सक्राइब लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला नि त गाइज।
एकचोटि खोल्ने मल।
अघि चाहिँ पानी थोरै भएको थियो, अहिले पानी धेरै भएर त्यो आली धेरै नागेर जान लागिसक्यो। माथि उकालो भएर चाहिँ यो उताबाट आएको पानी जति सबै यतै
मल हालिदिउँ नि क्या
अलिकति पानी छोडिदिनु, पानी छोडिदिनु।
थुप्रियो, त्यही भएर चाहिँ
मल त बगाएर लान्छ हौ।
उतै।
मल भोलि हालौँला त मल।
के हुन्छ त्यो भएदेखि
ल जा बिउ लिएर जा।
ल अब हामी चाहिँ यहाँ लगाउँछौँ है बिउ।
मल त भोलि हालिदिउँला बो।
हुन्छ, भोलि बिहान आएर हालिदिनु।
अँ, बिउ लिएर।
समीर भाउजूहरूलाई बोलाउनु पऱ्यो कि यता धान रोप्न। समीर
भाउजूहरूले कहाँ धान रोप्छ
भ्याकेन्सी खुलेछ भन न त्यो जब सेन्टरमा जसरी।
तुरुन्तै
तुरुन्तै
office office
part time job, office time रे अझ।
अफिस भिजिट गर्नु होला भन न।
अफिस फेरि खल्टो मसिना।
हेऱ्यो त, डाँडा काँडा यसो मिलाइदियो।
अब मम्मी नाच्नुहुन्छ यहाँ बसेर।
माटो धेरै नै भएर हो कि चिसो माटो।
होइन, ओह्रालो भएर हो क्या कसो। मम्मीको जाँगर त हो क्या। अब मम्मी यहाँ फेरि एक्लै हाते ट्र्याक्टर चालु गरेपछि एक्लै हो, बेलुका भोक नि लाग्दैन, तिर्खा नि लाग्दैन होइन। ऊ सुरु भइसक्यो मम्मीको इन्जिन। यहाँ हिँड्न नि कति गाह्रो भयो, यहाँ घुँडासम्म आहा पानी।
होइन ओ, कति गाह्रो हुन्छ हौ त्यो ढाबमा।
यहाँ हेर्नु कुन ढापमा आयो आयो आयो, भ्याकेन्सी आयो। गीत गाउँदै उस गर्नु नि त।
के गिदाउने ल सुकाइदिउँ।
यो पनि हामीले लगाएको है। यो चाहिँ अलि पाके छैन, पाकेपछि हामी चाहिँ त्यो पनि काट्छौँ अनि फेरि लगाउँछौँ भने। अघि चाहिँ मोर्नी घाम लाग्थ्यो, अहिले त पानी पर्ला जस्तो गरिरहेछ।
रोप्न नि छोडेपछि त जानिँदो रहेछ कि।
जानिँदो रहन्छ।
छिटो हात चलाउनु कि।
किन छिटो चलाउनु पऱ्यो र बिस्तारै आनन्द। मकै खाने बेला नि भ्याएर भएर धरी सकिसक्यौँ हामीले मकै। देख्न सक्नुहुन्थ्यो अघि बिहान हामीले यहाँ मकै भाँचेर अनि अहिले चाहिँ रेडी बनाइरहेछौँ। हामी चाहिँ निस्किन्छौँ है। यो हामीले चाहिँ रेडी बनाइदियौँ, मम्मीले चाहिँ लगाउँदै हुनुहुन्छ। अब एकछिनमा माइजू आउनुहुन्छ अरे, मेरो माइजू मिलेर लगाउनुहुन्छ है त। समीर र म चाहिँ जान्छौँ घर नुहाइधुवाइ गर्नु पऱ्यो। अनि के गरिन्छ कसो गरिन्छ हामी अपडेट गर्दै गर्छौँ, तपाईँलाई इन्जोय गर्दै गर्नु होला भन्न चाहन्छु। यो भिडियो जस्तो भए पनि लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त। ल माइजू पनि आउनुभयो है, जब भ्याकेन्सी खुल्ला छैन, हजुर पनि आउनु चाहनुहुन्छ भने आउनु।
आजको दिनलाई
आजको दिनलाई पार्ट टाइम
पार्ट टाइम जब होइन।
होइन। के छ त नि माइजू खबर?
काँडा काँडा भयो कि गरेन मिल्यो त।
ठिक छ।
ठिकै छ। खाजा खानुभयो?
मोमो चाउमिन मैले फेरि पन्जा लिएर
ल ल माइजूलाई उस फुलमाला सहित स्वागत गर्ने हो कि बारीमा। ल माइजूले खतरा रोक्नुहुन्छ अब।
कतिको सजिलो छ।
समीर सुत्छन् रे, मैले घिसार्ने रे अनि माटो लिएर आउने रे।
त्यही गरेको।
असारे 15 होइन माइजू, दही चिउरा नि ल्याएर खाने हो कि? दही चिउरा नि ल्याएर खाने हो कि यहीँ?
त्यो मल लैजा त टोटो कहाँ थियो नि?
के लैजाने?
ऊ त मल भोलि आउनु छरमला अलिक
माइजूले फेरि देब्रे हातले,
एकदम
अनि माइजूले लेफ्टीले नि लेख्नुहुन्छ।
खाने खाने होइन, अरू सबै देउरे है मेरो। खाने फेरि दामी
10 मिनटमा सक्दिनुहुन्छ जस्तो माइजूले अब यो।
छोडेपछि त रोप्न नि अलमलिँदो रहेछ कि। पोखरामा आएर खेत रोप्छु। तिमीहरूको मान्छे पोखरामा आएर
अनि स्याङ्जाबाट हायर गरेको माइजूलाई हामीले।
र भ्याकेसीको लगाएको बिताको होला।
अनि माइजू बर्खे बिदामा यहाँ धान गोड्न आउनु छ।
गोड्न रोप्न रोप्ने र गोड्ने त थाहा छैन।
बुझ्यो भइहाल्यो त, भिडियोमा देखाइरहेको छु के गर्नुभएको छ भनेर। मम्मीले त पुरै सुताइदिनु भएको त। अनदर डे सेम लाग्यो गाइज। यताको चाहिँ हामी धान काट्दैछौँ, धान काट्न लगिरहेको छौँ। अनि अस्ति नै चाहिँ मतलब त्यो के भन्दा अघिल्लो दिनमा चाहिँ हामीले चाहिँ यता लगाएको है धानहरू चाहिँ।
त्यो लगाइसक्यौँ। अब हामी चाहिँ यहाँ धान काट्दैछौँ है, यता मम्मी र म छौँ। म यो भ्लग चाहिँ त्यही धान लगाएकैमा जोडिदिन्छु है, फेरि एक दिन लगाउने एक दिन फेरि काटिहाल्ने भनेर सोच्नु होला होइन। यो त हामीले पहिले लगाइसकेको थियौँ।
यो चैते हो नि,
यो चैते धान हो, त्यो असारे धान हो है। अब हामी काट्दैछौँ। अहिले चाहिँ यस्तै 4:30-5 बज्न लागिरहेको छ, मस्त घाम लागिरहेको, टाउको दुखाउने। ल यता छिटछिटो भ्याउँछौँ अनि लगेर सुकाएर पिन्न लाग्छौँ है त। ल फेरि काम गरेको मात्र भ्लग भन्नु होला होइन, कन्टेन्टै पाएको छैन, त्यही भएर चाहिँ यत्तिकै
झन् काम गरेको जाति हुन्छ र।
हालिरहेको छ। कन्टेन्ट नै पाएको छैन, त्यही भएर चाहिँ यत्तिकै यो काम गरेको हालिदिएको है त। फेरि युट्युबमा धेरै टाइमपछि भिडियो हाल्यो भने चाहिँ डिमोनिटाइज गरिदिन पनि सक्छ नि त, त्यही भएर चाहिँ हल्का एक्टिभ गराइदिउँ भनेर चाहिँ च्यानललाई चाहिँ यस्तो यताउता गरेको कामहरू गरेको भिडियो हाल्ने छु। घुम्न त त्यस्तै हो अब होइन, घरको घरै घुम्न जाने नि कता जानु। ल इन्जोय गर्दै गर्नु होला भन्न चाहन्छु है त। ल फाइनली हामीले काटेर सक्यौँ है। कति आयो मम्मी? खासै धेरै त होइन, यति मात्र हो, त्यही नै यत्तिकै हुन्छ कि भनेर। ल यति चाहिँ सक्यौँ है। अब यहाँ फेरि धानै लाउने होला के अरे। त्यति गर्दा यस्तो पसिना आयो, गाउँतिर भए त ओहो अहिले त खुब काम गर्नुपर्थ्यो। फेरि गाउँतिरबाट हेर्नुभएकोहरूले त फेरि के को नाटक यस्तो भन्नु होला होइन। कन्टेन्टै थिएन, त्यही भएर चाहिँ कन्टेन्ट हाल्नको लागि मैले चाहिँ भिडियो बनाउँदैछु त गाइज। यो यहाँ दाउ छोप्दै बसिरहेको अहिले यहाँ कसरी तल चारो टिप्न आउँछ यो। उए खतरा धेरै भएर उयो के क्यार्न आएका नि यिनीहरू यत्र हेर्नु न मम्मी।
धान लगाइदियो खाना, धान खाना हुन्थ्यो। ल हजुर
जिन्दगी यहाँ पहिलोचोटि धान काट्यो होइन, हाँसी चलाइयो। गाउँतिर भएको भए त अहिले अलि जाने के के जाने हुन्छ, यहाँ यस्तै छ, एक पसिना देख्न सक्नुहुन्छ है त।
बोरा बोरा
ल अब हामी चाहिँ खन्ने होला नि मम्मी।
अब सकिन्न यो झार पनि साह्रो खान्न पऱ्यो।
ल मम्मीले झार पनि छान्नुहुन्छ, अनि मैले चाहिँ यो एउटा बिटा छ, एउटा लिएर जान्छु म चाहिँ। 3-4वटा चाहिँ समीरले लिएर गइसक्यो। अब हामी चाहिँ यो लिएर जान्छौँ अनि रेस्ट हान्छौँ है। गाइज अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ। अब अघि लिएर आएको धान चाहिँ यहाँ चुट्ने कार्यक्रम चल्दैछ है त, तपाईँहरूलाई देखाउँछ है त कति धान आयो। सानो बारीको मात्र हो यो चाहिँ,
त्यत्रै आयो
अनि अरू बारीको चाहिँ हामीले आस्ते आस्ते रोप्ने गोड्ने काट्ने सबै गरिसकेको थियौँ है त। यहाँ कार्यक्रम चलिरहेको म देखाउँछ उतापट्टि तपाईँहरूलाई। मम्मीले र समीरले यहाँ धान चुट्दै हुनुहुन्छ है त। धेरै त छैन, एउटा दुईवटा तिनवटा उता उता पनि छन्। मच्छरले मार्यो मार्यो, धेरै त आउँदैन, त्यही पनि एक बोरा आए पनि भयो होइन।
सिरिमला खाना हुन्छ,
अनि सिरिमला खाने ल
के खाना अरे?
सिरिमला
कहिले खान्छन् र? चामल भुटेर खाने के घिउमा
सिरिमला पनि खाइन्छ, सिमरा सिरिमला
कहिले खाने?
बनाए जहिले खायो भने हुन्छ, बनाउनु पऱ्यो।
अनि सिजन जस्तो हुन्छ नि दही चिउरा खाने जस्तो। खासै धेरै धान थिएन, त्यही भएर चाहिँ झ्याम झ्याम चुट्दिएको। अनि बाहिर पनि पराल छ, परालहरू उठाएर आएको है म चाहिँ बढाएर आएँ। मजाले सुकेको थियो र अहिले चुट्दिएको।
त्यसमा पनि झर्छ कि त्यतिपट्टि धान गरेर राख्नु
अस्ति त्यसैसँग गरिदियो है।
पाकेन नि।
अब अर्कोको पालि मस्त पाराले। अस्ति नै मैले यहाँ यसरी नै के ठटाउँदाखेरि हातै उडाएको, हातै खुर्किरहेको थिएँ क्या सिमेन्टमा। मैले चाहिँ यसरी नै धान हो कि के कोदो हो कि के हो त्यस्तै होइन, गहुँ ठटाउँदाखेरि हातै खुर्काइदिएको थिएँ एक सर्टमा के फेरि।
ए ए ए ए कस्तो टाउटकाउनुपर्छ।
यसरी।
जम्मा हालेर टाउटकाउने हो।
छैन, सकियो होला।
अझै अलिक यता समाएर यता यतैसँग हान्नुपर्छ।
यसरी।
अँ।
छैन, सकियो यहाँ त।
अँ, झन् देखेको ए यहाँ त।
आन्टी, कता हिँड्नुभयो?
म यतै हिँडेको अन्त भैँसीको अहिले खान पाएन म झन् थाकेर दही खोज्दै हिँडेको, दही कहीँ नरहेछ।
ए जम्मा नि।
गाइज, आजलाई चाहिँ भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नु होला। See in the next vlog, bye guys. मच्छर धेरै आयो, अब यहाँ बढार बुढार गर्नु पऱ्यो। ल, bye guys, see in the next vlog.